नमस्कार। आज जनवरी 26 शनिबार म अमेरिकाको राजधानी वासिङटन डिसी नजिक फल्स चर्चमा आफ्नै निवास बाहिर म फेरि कविता लिएर तपाईँहरू समक्ष प्रस्तुत हुँदैछु। यो गत वर्ष सन् 2018 देखि मैले सुरु गरेको कविता वाचनको यो सिलसिला फेसबुक लाइभ आज पनि निरन्तर छ। एक वर्ष नाग्यो र संसारभरिका साहित्यप्रेमी, कविता प्रेमी सबैले यसलाई मन पराइदिनु राख्नु भएको छ। अघिल्लो शनिबार हिउँ परेको थियो, मैले हिउँमाथि बसेर कविता पढेको थिएँ र आज हिउँ छैन, हिउँ पग्लिसक्यो। तर तपाईँहरूले देखिरहनु भएको छ, मेरो पछाडि एउटा पात झरेको रुख छ। यो मेरो घर पछाडिको रुख हो। त्यो पात झरेको रुख मुनि बसेर आज म कविता पढ्दैछु। आज म यहाँहरू समक्ष दुईवटा कविता पढ्न चाहन्छु। त्योभन्दा पहिला भनिहालौँ, नेपाली साहित्यका एक धरोहर मोहनराज शर्माज्यूको केही दिन अगाडि देहान्त भएर आज नेपालमा उहाँको अन्त्येष्टि भयो। उहाँलाई म श्रद्धासुमन चढाउन चाहन्छु र आजको मेरो कविता वाचन श्रद्धेय दिवंगत मोहनराज शर्माज्यूमा समर्पण गर्न चाहन्छु। कविता दुईटा छ आज, यी दुवै ताजा कविता हुन्। पहिलो कविताको शीर्षक छ यात्रा हो जिन्दगी। यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। यात्रा हो जिन्दगी, यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। शब्दमा बाँच्न खोजे शब्दहरू तयार छन्, शब्दमा बाँच्न खोजे शब्दहरू तयार छन्, रङहरूमा बाँच्न खोजे रङहरू तयार छन्, कर्ममा बाँच्न खोजे कर्महरू तयार छन्। यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। हिसाब किताब हुनेछ तमाम कर्म सुकर्मको, हिसाब किताब हुनेछ तमाम कर्म सुकर्मको, झुक्किएलान् दुनियाँ आफैलाई झुक्क्याउनेको, ऋतु परिवर्तन भइरहन्छ, मौसम परिवर्तन भइरहन्छ। यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। पाइला पाइलाको बन्छ इतिहास, पाइला पाइलाको बन्छ इतिहास, आफ्नै घर भत्काए कहाँ खोज्न जाने बास। पाइला पाइलाको बन्छ इतिहास, आफ्नै घर भत्काए कहाँ बस्ने साँझमा बास। आफैले बनाउने हो गर्ने होइन कसैको आश, आफ्नै सुकर्मले दिइरहन्छ सधैँ सधैँ स्याबास। यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। यात्रा हो जिन्दगी आउने जाने चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म चलिरहन्छ, जिजी विसाको दियो अनन्तसम्म बलिरहन्छ। यो मेरो पहिलो कविता थियो। अब दोस्रो कविता छ। दोस्रो कविता चाहिँ शब्दमाथि नै छ। वास्तवमा यो संसारमा हामीले अभिव्यक्ति गर्ने, साहित्यिक अभिव्यक्ति गर्ने शब्दले नै हो र त्यही शब्दलाई नै मैले प्रतीक र बिम्ब बनाएर यो कविता रचेको छु। आज शब्दहरू चुपचाप छन्, आज शब्दहरू चुपचाप छन्, भाव हराएका शब्दहरू, अर्थ हराएका शब्दहरू, इमान हराएका शब्दहरू आशौच मुद्रामा छन्। आज शब्दहरू चुपचाप छन्, आज शब्दहरू चुपचाप छन्। मुस्कान हराएको छ शब्दको ओठबाट, मुस्कान हराएको छ शब्दको ओठबाट, एउटा बेइमान समयले लुट्यो शब्दका अर्थहरू। मुस्कान हराएको छ शब्दको ओठबाट, एउटा बेइमान समयले लुट्यो शब्दका अर्थहरू, एउटा आँधीले उडायो शब्दको अर्थ। किम कर्तव्य विमूढ सातो गएको बालक भएका छन्। आज शब्दहरू चुपचाप छन्, आज शब्दहरू चुपचाप छन्। मान्छेले किन भत्कायो शब्दको अर्थ, मान्छेले किन भत्कायो शब्दको अर्थ, किन बनायो अर्थहरू बेअर्थ। मान्छेले किन भत्कायो शब्दको अर्थ, शब्द किन बनायो शब्दहरू बेअर्थ। बेइमान आश्वासनले आक्रान्त अनसनकारीको ओठबाट हराएको मुस्कान भयो शब्द। बेइमान आश्वासनले आक्रान्त अनसनकारीको ओठबाट हराएको मुस्कान भयो शब्द। दिउँसो मण्डलमै अस्मिता लुटिएकी नाबालिकाको चित्कार पछिको मौनता भयो शब्द। हनुमानहरू शब्दलाई काँधमा बोकेर हिँडिरहेछन्, हनुमानहरू काँधमा बोकेर हिँडिरहेछन्। शब्द अब अर्थको बेवारिस लास बनेको छ, खाडीबाट बन्द बाकसमा आउने सपनाको लास बनेको छ। आज शब्दहरू चुपचाप छन्, आज शब्दहरू चुपचाप छन्।
शब्दहरू मौन जुलुसमा सामेल छन् यति बेला। शब्दहरू मौन जुलुसमा सामेल छन् यति बेला। शब्दहरू सुसुप्त ज्वालामुखी भएका छन् यति बेला। शब्द जागेपछि अर्थ जाग्नेछन्। शब्द जागेपछि अर्थ जाग्नेछन्, भावहरू जाग्नेछन्। इमानको पत्रे अभेद्य पत्रे चट्टान बन्नेछ शब्द। त्यो ज्योतिर्मय शब्दको प्रतीक्षामा छन् दुनियाँ, जुन धेरै टाढा छैन। शब्दहरू मौन जुलुसमा सामेल छन् यति बेला। शब्दहरू सुसुप्त ज्वालामुखी भएका छन् यति बेला। शब्द जागेपछि अर्थ जाग्नेछन्, भावहरू जाग्नेछन्। इमानको अभेद्य पत्रे चट्टान बन्नेछ शब्द। त्यो ज्योतिर्मय शब्दको प्रतीक्षामा छन् दुनियाँ, जुन धेरै टाढा छैन। आज शब्दहरू चुपचाप छन्। भाव हराएका शब्दहरू, अर्थ हराएका शब्दहरू, इमान हराएका शब्दहरू आशोच मुद्रामा छन्। इमान हराएका शब्दहरू आशोच मुद्रामा छन्। आज मैले यसरी यहाँहरू समक्ष दुईवटा कविता प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र धेरैभन्दा धेरै पाठक, श्रोता र कविता प्रेमीहरूसँग पुर्याउनलाई तपाईँहरूले पनि मद्दत गरिदिनुहोस्। म नियमित रूपले कविता पढिरहेको छु। यो मेरो नियमित सिर्जना हो। यी दुवै कविताहरू ताजा कविता हुन्। मैले 2019 सन् 2019मा हरेक हप्ता पढ्ने कविता ताजा कविता पढ्ने अठोट गरेको छु र त्यही अठोट अनुसार मैले यी दुईटा ताजा कविता प्रस्तुत गरेको हुँ। हुन त कविता सङ्ख्यात्मक भयो कि भन्ने पनि कुरा उठ्न सक्छ कहिलेकाहीँ। थोरै लेखेर गुणात्मक र धेरै लेखेर सङ्ख्यात्मक मात्र हुन्छ भन्ने छैन। साहित्य भनेको खेती हो, कविता पनि खेती हो, यो लेखिरहने हो। महाकवि देवकोटाले तमाम रचनाहरू लेख्नुभयो, तर सधैँ सबैले सम्झिने रचनाहरू कम छन्। त्यस्तै हामीले लेखेका रचनाहरू पनि प्रशस्त छन्। तीमध्ये कति बाँच्छन्, कति बाँच्दैनन्, कति पछिसम्म मान्छेले याद गर्छन्, त्यो अहिले हामीलाई थाहा हुँदैन। त्यसकारण चाहिँ हामीले सिर्जनामा निरन्तरता दिनुपर्छ, लेखिरहनुपर्छ, लेखिरहनुपर्छ। कुन रचनाले कुन पाठकको कुन अध्येताको मन छुन्छ, हृदय छुन्छ, त्यो कुरो थाहा हुँदैन। त्यसकारण चाहिँ म निरन्तर लेखिरहेछु, निरन्तर प्रस्तुत गरिरहेछु। तपाईँहरूलाई हरेक हप्ता यसरी कविता यसरी वाचन गरेर मैले आफ्ना भावहरू व्यक्त गरिरहेको छु। तपाईँहरू सबैलाई मेरो हार्दिक धन्यवाद छ, कृतज्ञता छ। जो जो अहिले लाइभ हेरिरहनु भएको छ तपाईँहरू सबलाई पनि मेरो धन्यवाद र पछि रेकर्डेड भर्सन सुन्नेहरूलाई पनि मेरो हार्दिक कृतज्ञता छ। र अन्तमा आजको शनिबार यहाँहरूको सुखद होस्, रमाइलो होस् र तपाईँहरूले आजको दिनलाई एउटा फ्रुटफुल, सकारात्मक र उत्पादनमूलक र सक्रिय सृजनशील बनाउनुहोस् भन्ने कामना गर्दै म यहाँहरू समक्ष बिदा चाहन्छु। फेरि अर्को हप्ता शनिबार यहाँहरू समक्ष यसै गरी ताजा कविता लिएर प्रस्तुत हुनेछु। आजलाई नमस्कार। तपाईँहरूको दिन शुभ होस्, रमाइलो होस्, आनन्दमय होस्। धन्यवाद।